दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीको विशेष प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। उपस्थित छु म कार्यक्रम प्रस्तोता सृजना राई। केन्द्रबिन्दुको विशेष प्रस्तुतिमा आज हामी मस्तिष्कघात हुने कारण र यसबाट बच्ने उपायबारे चर्चा गर्न गइरहेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ। मस्तिष्कको कार्यक्षमतामा अचानक आएको ह्रासलाई चिकित्सकीय भाषामा मस्तिष्कघात अर्थात् ब्रेन स्ट्रोक भनिन्छ। मस्तिष्क हाम्रो शरीरको केन्द्रीय नियन्त्रण कक्ष हो। यो सबै मानसिक क्रियाको प्रोसेसिङ इकाइ पनि हो। मस्तिष्कलाई रगत आपूर्ति गर्ने धमिनी फुटेर रक्तस्राव भई वा रक्तनलीभित्रै रगतको थेक्ला जमेर वा अन्य कारणले रक्तनली थुनिएर स्नायुतन्तुमा पोषक तत्त्व र अक्सिजन आपूर्ति हुन नसक्दा कोशिका मर्न जाने समस्या मस्तिष्कघात हो। यसरी मस्तिष्कको नसामा रगत सञ्चार कम भएमा 2 मिनटमा 20 लाख कोशिका मर्ने गर्दछ। अप्रत्याशित रूपमा हुने मस्तिष्कघातले अधिकांश बिरामीलाई पक्षघात पनि हुने हुँदा यो रोगलाई पक्षघात, प्यारालाइसिस लगायत नामले पनि सम्बोधन गर्ने गरिन्छ। मस्तिष्कघात हुँदा नष्ट भएका स्नायु तन्तुले काम सुचारू गर्न नसक्दा तत्कालै ज्यान जान सक्ने वा बाँचिहाले पनि अधिकांश व्यक्ति विकलाङ्ग, परनिर्भर र पराश्रित भएर बाँच्नुपर्ने अवस्था आउँछ। यो समस्या मस्तिष्कको रक्त सञ्चार प्रक्रियासँग सम्बन्धित छ। विश्वव्यापी रूपमा मानिसमा हुने अपाङ्गको पहिलो र मृत्यु हुनेको चौथो कारण समेत बनेको छ मस्तिष्कघात। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर हरेक वर्ष 1 करोड 50 लाख भन्दा बढी मानिस मस्तिष्कघातको शिकार हुने गरेका छन्, जसमध्ये 50 लाख मानिसको यसबाट मृत्यु हुने गरेको छ भने 50 लाख मानिस अपाङ्ग हुने गरेका छन्। बाँकी रहेका 50 लाख मध्ये 15 लाख उपचार र पुनर्स्थापनापछि सामान्य जीवनमा फर्कन सफल भएका छन्। 35 लाख मानिस सामान्य अपाङ्गताका साथ बाँचिरहेका छन्। हाम्रो मुलुकमा पनि मस्तिष्कघातका कारण धेरै मानिसले आफ्नो ज्यान गुमाइरहेका छन्। एक अध्ययन अनुसार नेपालमा हरेक वर्ष कुल जनसङ्ख्याको 1.5 देखि 2% मानिसलाई मस्तिष्कघात हुने गरेको छ। विश्व स्वास्थ्य सङ्गठनको अगुवाईमा हरेक वर्ष अक्टोबर 29लाई विश्व मस्तिष्कघात दिवसका रूपमा मनाउँदै आएको छ। हाम्रो शरीरमा मस्तिष्कको काम धेरै महत्त्वपूर्ण हुन्छ। यस्तो अवस्थामा शरीरका अन्य रोगहरूलाई व्यवस्था गरियो भने यसले हाम्रो मस्तिष्कलाई विपरीत ढङ्गले प्रभावित गर्छ। अचानक सहनै नसक्ने गरी टाउको दुख्नु, रिङ्गटा लाग्नु, शारीरिक सन्तुलन बिग्रेर ढल्नु, शरीरको एक पाटोमा झमझम गर्नु, निदाउनु वा कमजोर देखा पर्नु, होस हराउनु, हिँडाइ लडबडिनु, एकाएक दृष्टि धमिलो वा बन्द हुनु, बोली लटपटिनु वा बोल्न नसक्नु, हाँस्दा एकतर्फको मुख बाङ्गिनु, पसिना छुट्नु, बान्ता हुनु, ढाड दुख्नु आदि मस्तिष्कघातका प्रमुख लक्षणहरू हुन्। यदि यस्तो कुनै पनि लक्षण देखिएका बिरामीलाई समयमै अस्पताल पुर्याउन सकियो भने बचाउन सकिने सम्भावना बढी हुनुका साथै विकलाङ्गता कम गराउन सकिन्छ। मस्तिष्कघातको कारणमा अहिलेको व्यस्त जिन्दगीमा मानसिक तनाव, परिवर्तनशील जीवनशैली, धुम्रपान, मदिरापान, उच्च रक्तचाप, मधुमेह, मोटोपन आदिलाई प्रमुख मानिन्छ। यी बाहेक निरन्तर बसेर काम गर्ने शैलीले पनि मस्तिष्क र मुटु सम्बन्धी रोग निम्ताउने गर्छ। यही कारणले अचेल मस्तिष्कघात जस्ता समस्या दिनहुँ बढ्न थालेका छन्। यी बाहेक वातावरण र मौसममा असामान्य परिवर्तन पनि एक हो, जसले हाम्रो छाला र दिमागलाई प्रतिकूल ढङ्गबाट प्रभावित गरिरहेको हुन्छ। जाडो मौसममा यसको जोखिम अझ धेरै हुन्छ। यसबाहेक टाइप 2 मधुमेह बिरामीलाई मस्तिष्कघातको जोखिम धेरै हुन्छ। गर्भनिरोधक चक्कीको सेवन र कोलेस्ट्रोलको बढ्दो स्तरले पनि मस्तिष्कघातलाई निम्त्याउने गर्छ। 50 वर्ष उमेर नाघेका, उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल भएका तथा यी रोगका औषधि कहिले खाने कहिले छाड्नेहरू, अति व्यस्त जीवनशैली जिउनेहरू, तनाव, चिन्ता, शोकमा परेकाहरू, मुटु तथा रक्तनली सम्बन्धी समस्या जस्तै एथेरोस्क्लेरोसिस, डिप भेन थ्रोम्बोसिस, एन्युरिज्म, पुरानो माइग्रेन भएका व्यक्तिमा मस्तिष्कघातको जोखिम उच्च हुन्छ। यसबाहेक रक्तस्राव सम्बन्धी समस्या जस्तै घाउ हुँदा रगत बगेको बगै हुने वा नसाभित्र रगत जम्ने समस्या भएकाहरू, गर्भनिरोधक औषधि खाने महिला, परिवारमा मस्तिष्कघातको समस्या भएका व्यक्तिहरू, टाइप 2 मधुमेह भएका व्यक्तिहरू, हालसालै अथवा पुरानो मस्तिष्क सङ्क्रमणले ग्रस्त बिरामीमा मस्तिष्कघात ज्यादा देखिएको छ।
40 वर्ष उमेर पुगेपछि नियमित रक्तचाप, मधुमेह, कोलेस्ट्रोलको नियमित जाँच गराउनुपर्छ। जोखिम भएको पाइएमा यसलाई नियन्त्रण गर्न सकिन्छ। चिकित्सकको सल्लाह अनुसार औषधि खानुका साथै जीवनशैली पनि परिवर्तन गर्नुपर्छ। औषधि सेवन गरी यी रोग नियन्त्रण भए पनि आफू खुसी औषधि खान छाड्नु हुँदैन। नियमित व्यायाम गर्ने बानी बसाल्नुपर्छ, जसमा योगा, जुम्बा, कार्डियो, जिम, बिहानको समयमा हिँडडुल गर्न सकिन्छ। खास गरी अस्वस्थकर खाना मसिनो, मिठो, खस्रो, मोटो खाना, हरियो सागसब्जी, फलफुल, रेसादार र चोकरयुक्त भोजनलाई प्राथमिकता दिनु आवश्यक हुन्छ। तेल, घिउ, बोसो जस्तो चिल्ला पदार्थ कम खानुपर्छ। भिटामिन ई युक्त पदार्थलाई खानामा अवश्य समावेश गर्नुपर्छ। धुम्रपान, मद्यपान, सुर्ती र नसालु पदार्थ सेवनबाट टाढा बस्नुपर्छ। तनावलाई त्यागौँ, विश्राम गरौँ, भावनालाई नियन्त्रण गरौँ। जोखिमपूर्ण जीवनशैली र व्यक्तित्व भए त्यसलाई सरल बनाऊ। शरीरको तौललाई आफ्नो कद अनुसार नियन्त्रणमा राख्ने। मस्तिष्कघातका जोखिम मानिने शारीरिक समस्या जस्तै नसाभित्रै रगत जम्ने, मुटु तथा रक्त सञ्चार सम्बन्धी रोग जस्तै atrial fibrillation, atherosclerosis, deep vein thrombosis, aneurysm, plate, left ventricular आदिको समयमै उपचार गर्नुपर्ने हुन्छ। सघन तथा आपतकालीन उपचारपछि सबै मस्तिष्कघातका बिरामीलाई बचाउन सकिँदैन। बाँचेका मध्येमा पनि पूर्ण सकुशल हुन सकेका छैनन् भने सामान्य मध्यम परनिर्भर हुनुपर्ने अवस्थाका साथै निरन्तर चिकित्सा सेवा लिन पर्ने खालका विकलाङ्गता देखा पर्दछ। मस्तिष्कघातले आघात पुर्याएको स्नायु केन्द्रको स्थिति र ब्रेन ड्यामेजको प्रकृतिको आधारमा विभिन्न शारीरिक तथा मानसिक विकृति देखा पर्छ, जसमध्ये प्यारालाइसिस मुख्य हो। मस्तिष्कघात भएको मानिस धेरै ओछ्यानमा परिराख्ने, हलचल गर्न नसक्ने अवस्था हुन्छ। त्यसले थप नयाँ शारीरिक समस्या आउँछ। यस्तो अवस्थामा धेरैलाई छातीको संक्रमण हुने सम्भावना बढी हुन्छ। यस्तै अन्य समस्यामा हातगोडाको रक्तनली जाम हुनु, यस्तो भएमा छाती र मुटुमा समस्या भई झन जटिल हुन सक्ने सम्भावना हुन्छ। यस्तै एकापट्टिका हात खुट्टा वा अनुहारमा झमझमाहट, भारीपन वा कमजोर देखिनु, खाना पचाउन, निल्न र स्वाद पाउन गाह्रो हुनु, दृष्टि धमिनु वा बन्द हुनु, मुड परिवर्तन भइरहनु, स्मरण शक्ति, एकाग्रता वा चेतनाको स्तरमा परिवर्तन देखिनु वा भावनात्मक रूपमा कमजोर हुने जस्ता समस्या आउँछ। यसको साथै जटिलता लामो समय रहँदा हात गोडा आदिमा खाटे घाउको पनि जोखिम रहन्छ। बिस्तारै मृगौला र कलेजोको काम गर्ने क्षमता कम हुँदै जान सक्छ। मस्तिष्कघात भइसकेपछि सकेसम्म तत्काल उपचार सुरु गर्नुपर्छ। केही घण्टाभित्रै उपचार गर्न सकियो भने बन्द भएका नसा खुली मस्तिष्कमा स्थायी असर पर्नबाट जोगाउन वा न्यून गर्न सकिन्छ। यसको उपचार मूलभूत रूपमा औषधि प्रयोग नै हो। औषधि प्रयोग गरी पर्याप्त मात्रामा मस्तिष्कमा रक्त सञ्चार, अक्सिजन सञ्चार गराउने र मस्तिष्कको थप क्षति हुनबाट रोक्न सकिन्छ। उपचारबाट क्षति कम गरी मुटुको अवस्था स्थिर बनाई राख्न सकेमा ज्यान बचाउन सकिन्छ। कहिलेकाहीँ मस्तिष्कको प्रेसर अत्यधिक बढ्न गएमा शल्यक्रिया आवश्यक पर्न सक्छ। यी सबै उपचार गर्दा गर्दै पनि कहिलेकाहीँ समस्या नियन्त्रण गर्न नसकी बिरामीको अवस्था झनै नाजुक हुन सक्छ। त्यस्तो अवस्थामा बिरामीलाई भेन्टिलेटरमा राख्नुपर्ने हुन सक्छ। यसको बावजुद पनि बिरामीको अवस्थामा सुधार नआई मृत्यु पनि हुन सक्छ। बिरामीको अवस्थामा सुधार भएमा 1-2 महिनापछि बन्द भएको नसा खोल्न शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। हवस् त दर्शकवृन्द, आजलाई केन्द्रबिन्दु विशेष यति नै। पुनः अर्को श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्ते।